पार्केट फ्लोरिङ गर्दा नेचुरल, रेडिमेड र ल्यामिनेटेड पार्केटको चाहिँ कति कति मूल्य पर्छ त? सबैभन्दा पहिला चाहिँ रेडिमेड पार्केटको कुरा गरौँ। तपाईले अब यो रेडिमेड पार्केट चाहिँ विभिन्न मोटाइमा पाउन सक्नुहुन्छ। 12 mm मोटाइ भएको तपाईले यो रेडिमेड पार्केट लिँदै हुनुहुन्छ भने चाहिँ तपाईलाई करिब पर स्क्वायर फिटको चाहिँ 170 देखि 180 रुपियाँसम्म पर्न सक्छ। त्यसैले अब तपाईले यदि 12 बाई 15 को एउटा लिभिङ रुममा चाहिँ यो पार्केटिङ गर्दै हुनुहुन्छ भने यस्तो खालको 12 mm मोटाइ भएको लगाउँदा चाहिँ तपाईलाई करिब 30,000 जति पर्छ। तर अब यही रेडिमेड पार्केट पनि तपाईले 8 mm को प्रयोग गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ पर स्क्वायर फिटको हिसाबले तपाईले 135 देखि 140 रुपियाँसम्म पाउन सक्नुहुन्छ। यसरी अब अघिकै जुन 12 बाई 15 को लिभिङ रुम थियो त्यसलाई यो अब 8 mm खालको तपाईले पार्केट प्रयोग गर्नुभयो भने चाहिँ त्यहाँ अब मेटेरियल मात्र तपाईलाई करिब 25,000 रुपियाँ लाग्छ। र अब यस्तो रेडिमेड खालको पार्केट चाहिँ तपाईले बजारमा चाहिँ फरक फरक कलरहरूको पाउन सक्नुहुन्छ। र अब त्यसै गरी अर्को खालको पार्केट भनेको चाहिँ ल्यामिनेटेड पार्केट हो। यसले चाहिँ अब पानीलाई चाहिँ कम एब्जर्ब गर्छ, सफा गर्न पनि सजिलो हुन्छ र अब यो पार्केट चाहिँ केही अलिकति सस्तो पनि हुन्छ। यस्तो ल्यामिनेटेड खालको पार्केटिङ चाहिँ तपाईले 6 mm को पनि पाउनुहुन्छ। त्यो भनेको चाहिँ करिब पर स्क्वायर फिटको तपाईलाई 95 रुपियाँ पर्छ। र त्यसै गरी अब तपाईले 8 mm को ल्यामिनेटेड पार्केटिङको लागि चाहिँ करिब 125 रुपियाँ पर स्क्वायर फिट पर्छ। त्यस्तै अब 12 mm मोटाइ भएको यस्तो ल्यामिनेटेड पार्केटिङलाई चाहिँ अहिले मार्केटमा करिब 160 पर स्क्वायर फिट पर्छ। र त्यसै गरी अब तपाईले हाई क्वालिटीको वाटर प्रुफ यो ल्यामिनेटेड पार्केटिङ लगाउँदै हुनुहुन्छ भने तपाईलाई चाहिँ 200 अथवा 210 रुपियाँ पर स्क्वायर फिट पनि पर्छ। र त्यसै गरी अब पार्केटिङको लागि अर्को अप्सन भनेको चाहिँ नेचुरल वुड अथवा चाहिँ यो प्राकृतिक काठ हो। काठको रूपमा चाहिँ तपाईले बजारमा सिसम, साज अथवा टिकको काठ पाउन सक्नुहुन्छ। र अब यसमा पनि फरक फरक खालको हुन्छ, फरक फरक मोटाइ, त्यसै गरी अब कुनै चाहिँ मिक्स गरिएको भने कुनै चाहिँ पुरै खैरो खालको पनि हुन्छ। नर्मल्ली अब तपाईले 6 mm को सिसम अथवा साजको काठ प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको पर स्क्वायर फिटको हिसाबले यदि मिक्स खालको हो भने चाहिँ 200 पर स्क्वायर फिट हुन्छ भने पुरै अब खैरो खालको ब्राउन खालको हो भने चाहिँ 300 पर स्क्वायर फिटमा पाउन सक्नुहुन्छ। र त्यसै गरी अब यो मोटाइ बढ्दै जाँदा चाहिँ 14 mm सम्मको लागि तपाईलाई 600 देखि 700 पर स्क्वायर फिटसम्म मूल्य पर्छ। र त्यसै गरी अब तपाईले यो नेचुरल काठको रूपमा चाहिँ यो टिकको काठ प्रयोग गर्दै हुनुहुन्छ भने त्यो चाहिँ केही अलिकति महँगो पर्छ। तपाईले अब मिक्स खालको लागि 700 रुपियाँदेखि जुन यो ब्राउन खैरो खालको हुन्छ यसको लागि चाहिँ तपाईले 850 पर स्क्वायर फिट पर्छ। र त्यसै गरी अब भर्याङमा प्रयोग गरिने पार्केटिङ चाहिँ 22 mm सम्म मोटाइ हुन्छ, यसको चाहिँ पर स्क्वायर फिटको मूल्य भनेको 1200 रुपियाँसम्म पर्छ। र त्यसै गरी अब यही काठकै कुरा गर्दा रेलिङमा राखिने जुन काठ हुन्छ त्यसको चाहिँ हामीले पर रनिङ फिट चाहिँ 3500 रुपियाँसम्म पर्छ। र यसरी अब तपाईले चाहिँ यो काठको प्रयोग अथवा यस्तो पार्केटिङको फ्लोरिङ गर्नुभयो भने चाहिँ त्यहाँ अब नेचुरल लुक्स देखिन्छ। त्यसै गरी अब त्यहाँ चाहिँ फ्लोर अथवा भुइँ चाहिँ चिसो हुने समस्या पनि हुँदैन। र अब त्यसका साथसाथै यो जुन पार्केटिङको विभिन्न खालको यो प्ल्याङ्कहरू हुन्छ त्यो चाहिँ तपाईले मिक्स प्याटर्नमा लगाउनु भयो भने चाहिँ थप आकर्षक पनि देखिन्छ। तर अब यो पार्केटिङको केही बेफाइदा भनेको चाहिँ यसमा अब पानीले चाहिँ छिटै बिगार्छ, त्यो चाहिँ अब केही फुल्लिने पनि हुन सक्छ अथवा चाहिँ त्यहाँ अब टेबल कुर्सीहरू राख्दा पनि त्यहाँ चाहिँ स्क्रैच हुने हुन्छ। त्यसैले अब पार्केटिङलाई चाहिँ हामीले इन्टेरियर स्पेसमा त्यही पनि अब लिभिङ रुमहरूमा मात्र प्रयोग गरिन्छ। पानी आउने ठाउँ जुन यो किचनहरू हुन्छ यस्तोदेखि बाहिरको ओपन टेरेसहरू छ भने बाहिरी स्पेसहरूमा पनि प्रयोग गरिँदैन। यस्तै तपाईँलाई अब पार्केटिङ अथवा अन्य फ्लोरिङ सम्बन्धी के के बुझ्न मन छ त्यसलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा हामीले फेरि अर्को भिडियो ल्याउनेछौँ।